प्रधानमन्त्रीलाई सुनौ त यहाँ।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्।
हो नि प्रधानमन्त्रीज्यू, प्रमाणित अभियुक्तले यस्तो भन्न पाइन्छ त? पाइँदैन। तपाईलाई सुमना श्रेष्ठ र रवि लामिछानेको सबै कुकृत्य थाहा रहेछ त। यति कुकृत्य थाहा हुँदाहुँदै गृहमन्त्री उपप्रधानमन्त्री तपाईले नै बनाएको होइन, शिक्षा मन्त्री तपाईले नै बनाएको होइन। अब फेरि तपाई भन्नुहोला त्यति बेला त म प्रधानमन्त्री थिइनँ, प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डले बनाएको हो उपप्रधानमन्त्री, गृहमन्त्री र शिक्षा मन्त्री। तर यसको जवाब पनि म तपाईलाई यहीँनिर दिन चाहन्छु। तपाईले सुदूरपश्चिमको एक कार्यक्रममा बोल्दै भन्नुभएको थियो, मैले नै गृहमन्त्री बनाएको हुँ, मैले नै उपप्रधानमन्त्री बनाएको हुँ। के को प्रतिशोध? कसले साध्यो प्रतिशोध? कसैले साधेको छैन प्रतिशोध। मैले नै गृहमन्त्री बनाएको मान्छेलाई म आफैले प्रतिशोध साध्छु हो। तपाईले भनेको शब्द यही हो। तपाईले सुदूरपश्चिमको एक कार्यक्रममा गएर मैले नै गृहमन्त्री बनाएको हुँ भनेर स्वीकार गरिसक्नु भएको छ। अनि यत्तिको गलत काम गर्नेलाई, विदेशी नागरिकलाई तपाईले गृहमन्त्री के कारणले बनाउनु भयो? नेपालको संविधानले, नेपालको कानुनले विदेशीहरूलाई मन्त्री परिषदमा राख्ने अनुमति दिएको छ? छैन। तपाईले विदेशी नागरिकलाई गृहमन्त्री किन बनाउनु भएको हो? त्यसको जवाफ नेपाली जनताले तपाई समक्षबाट चाहिरहेका छन्, न कि तपाईहरूले अहिले एउटा व्यक्तिलाई कटाक्ष गर्ने बाटो चाहिरहेका छन्। नेपाली जनताले चाहेको स्पष्ट जवाफ हो। रवि लामिछाने नेपाल फर्किएपछि नेपाल टेलिभिजनमा काम गरेका थिए। नेपाल टेलिभिजन भनेको सरकारी अड्डा हो, सरकारले लगानी गरेको क्षेत्र हो। त्यस्तो क्षेत्रमा तपाईले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सञ्चालन गर्नको लागि त्यहाँ जागिर लगाइदिनु भएको थियो। त्यही विदेशी नागरिकलाई के सरकारी ओहदामा राख्नु भनेर नेपालको कानुनले तोकेको छ, लेखेको छ कहीँ? तपाईले कानुन विपरीतका काम कति गर्नुभएको छ? यस्ता कुकृत्य खोज्ने हो भने त नि तपाईलाई यहाँ भनी साध्य छैन, दिनौँ बित्छ दिनौँ। यसरी भन्दै गर्दा दिनौँ महिनौ लाग्न सक्छ। त्यसैले तपाईले एउटै व्यक्ति समक्ष जसरी कटाक्ष गरिरहनु भएको छ, त्यसै गरी त्यही व्यक्तिलाई घुमाएर हेर्दै गर्दा तपाईतर्फै र तपाईले नै जवाब दिनुपर्ने देखिन्छ। नेपाल टेलिभिजनमा तपाईले नै लगाउनु भयो, अनि गृहमन्त्री उपप्रधानमन्त्री तपाईले नै बनाउनु भयो। अहिले त्यही व्यक्तिलाई कटाक्ष गर्न मिल्छ त? मिल्दैन। नैतिकताको आधारमा पनि तपाईले मिल्दैन। अनि सुमना श्रेष्ठलाई के कारणले शिक्षा मन्त्री बनाएको हो? शिक्षा मन्त्री पनि तपाईले नै बनाएको होला। गृहमन्त्री र उपप्रधानमन्त्री तपाईले बनाएपछि शिक्षा मन्त्री तपाईले नबनाएको भनेर भन्न सक्छन् त? सक्दैनन्। तपाईले नै शिक्षा मन्त्री बनाउनु भएको हो। विदेशमा गएर उतै विवाह गरेर नेपाल भिजिट भिसामा फर्किएकी सुमना श्रेष्ठलाई, तपाईहरूकै भाषामा नेपाल भिजिट भिसामा फर्किएकी सुमना श्रेष्ठलाई रासोपाले गलत गर्दै समानुपातिकबाट संसद समेत त बनायो। ल संसद बनाए पनि ठिकै छ रे। ल रवि लामिछानेको नागरिकता जसरी खारेज भएर उनको पद धरापमा गएको थियो, उनले पद त्याग्नु परेको थियो, त्यसै गरी उनको पद त्यागिदिएको भए, उनलाई पनि त्यो संसद पदबाट हटाइदिएको भए कसले के भन्थ्यो त? अनि तपाईले त्यही विदेशी नागरिकता लिएकी बुहारीलाई, तपाईले माइत आएकी एउटी चेलीलाई शिक्षा मन्त्री किन बनाउनु भयो त? तपाईले जवाब दिनुपर्ने देखिएको छ। तपाईले जवाब नदिए कसले दिन्छ? तपाईले दिनै पर्ने देखिएको छ। यदि तपाईले यसको जवाब दिनु हुँदैन भने रवि लामिछानेको विरुद्धमा तपाईहरू यसरी रासोपाको विरुद्धमा तपाईहरू बोल्न पनि तपाईहरूको नैतिकताले दिँदैन। यदि साँच्चीकै तपाईहरूसँग नैतिकता बचेको छ भने, यदि नैतिकता बचेको छैन, नैतिकहीन हुनुहुन्छ भने यस्तो भन्दा सुहाउँछ। रवि लामिछानेलाई सरकारी ओहदामा हुँदै गृहमन्त्री समेत बनाउने यिनै केपी ओली अहिले प्रमाणित अभियुक्तहरू गृहमन्त्री बनेका इतिहास छन्। उनीहरूलाई कारबाही किन नगर्ने भन्ने हिसाबले दिएको यो अभिव्यक्तिमा के तपाईँ सहमत हुनुहुन्छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। प्रकाश सपुतले घर बेच्नुको मुख्य कारण भनेकै यही भिडियो हो।
सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको प्रतिभाहरूको बारेमा त तपाईँलाई थाहै छँदैछ। उहाँको साहित्यिक चेत, उहाँको कला चेत, उहाँको सङ्गीत चेत र विशेष गरेर उहाँको व्यङ्ग्य चेतको बारेमा हामी परिचित छँदैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भने केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर।
यो भिडियो प्रकाश सपुतले लगानी गरेको बसन्त फिल्म रिलिज हुनुभन्दा पहिलेको हो। त्यति बेला प्रकाश सपुतले सम्माननीय अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको बहुत प्रशंसा गर्नुभएको थियो। यति प्रशंसा गरेपछि नेपाली जनताको नजरमा प्रकाश सपुत यसरी गिरे कि यसरी गिरे, त्यो बसन्त भन्ने फिल्म चुर्लुम्मै डुब्यो। अब त्यही बसन्त निर्माण गर्दै गर्दा लगाएको लगानी जुन ऋण तिर्नको लागि अहिले उनले आफ्नो घरै बेच्नु पर्ने स्थितिमा समेत आएका छन्। भनेपछि केपी शर्मा ओलीले यहाँ अन्य आफ्ना विरोधीहरूलाई त तह लगाउँथे लगाउँथे, यहाँ आफूलाई प्रशंसा गर्ने कलाकारहरूलाई समेत तह लगाएरै छोडे, अप्रत्यक्ष रूपमा तह लगाइदिए। नेपाली जनताले मन नपराउने व्यक्ति, नेपाली जनताले नचाहेका व्यक्तिलाई प्रशंसा गर्दै गर्दा यसरी गिरिन्छ भन्ने कुरो अब नेपाली जनताले सिक्न जरुरी छ। यतिको त पल शाहलाई बलात्कारको मुद्दा दायर गरेकी समीक्षा अधिकारीलाई समेत भएको थिएन होला। यिनले त मन थिएन जोगी बन्नलाई, हाती हराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई भन्ने गीत गाउने स्थितिसम्म पुर्याइदिन्छन् कि जस्तो लाग्यो मलाई। जनताको भावना के छ, उनीहरूको विचार के छ, अहिले उनीहरूले कसलाई मन पराइरहेका छन् र उसको विषयमा म बोल्दै गर्दा कसरी बोल्नुपर्छ र कसरी प्रशंसा गर्नुपर्छ भन्ने कुरा यहाँ टुङ्गोमा नपाएर हावातालमा भावनामा बगेर बोल्दै गर्दा प्रकाश सपुतको यस्तो दुर्दशा भएको छ। अब तपाईँहरू पनि अलिकति सम्हालिएर बोल्ने गर्नुहोस् है, होइन भने तपाईँहरूको स्थिति पनि यसै गरी सिर्जना होला। हुन त एउटा कलाकार यसरी तल गिरेको, त्यति माथि हाइटमा पुगेको कलाकार एक्कासी तल झर्नु भनेको सामान्य कुरा होइन। यो कलाकारिताको लागि समेत दुःखद खबर हो र यो दुःखद क्षण हो। एउटा त्यति माथि हाइटमा पुगेको कलाकार यसरी तल झर्छ भन्ने चाहिँ नेपाली जनताले सोचेका पनि हुँदैनन् र त्यो सोचेका पनि थिएनन् होला। तर के गर्नु, भावीको लेखा यस्तै भएपछि झर्नु पर्दो रहेछ, थुतुनो सम्हाल्न नजान्दाखेरि झर्नु पर्दो रहेछ। कलाकार यसरी तल खसेको हामीलाई पनि फिटिक्कै मन परेको छैन। तर के गर्नु, नेपाली जनताको भावना मर्म विपरीत गएर बोलेपछि हुने भनेको यस्तै हो। यसमा तपाईँको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। रूपन्देही क्षेत्र नम्बर 3 का रासोपाका सम्भावित उम्मेद्वार सुलभ खरेल भन्नुहुन्छ, यदि म रूपन्देही क्षेत्र नम्बर 3 मा चुनाव लड्नको लागि गएँ र त्यहाँबाट चुनाव जितेर संसद भवनभित्र प्रवेश गरेँ भने मैले 2084 सालको चुनावमा म जस्ता अन्य 15-16 जना व्यक्तिहरूलाई संसद भवनभित्र छिराउने प्रयास गर्नेछु। मेरा अन्य साथीभाइहरूलाई पनि राजनीतिमा तान्ने प्रयास गर्नेछु। हो, उहाँले यो भन्नुहुन्छ। अब उहाँले भन्न खोजेको कुरा के हो भने सुलभ खरेल अधिवक्ता हुनुहुन्छ। अधिवक्ता जसले कानुनको विज्ञता बुझेको छ, कानुन पढेको छ, कानुन कस्ता खालका निर्माण गर्दाखेरि नेपाली जनतालाई सहज हुन्छ भन्ने वातावरण बुझेको छ, त्यस्ता व्यक्तिलाई संसद भवनभित्र लिन जरुरी छ। उहाँले भन्न खोजेको कुरा यही नै हो। म जस्ता भनेपछि उहाँ अधिवक्ता नै हुनुहुन्छ। उहाँले 15-16 जना अधिवक्ताहरू संसद भवनभित्र लिने जिम्मा मेरो भयो, म त्यो लिने प्रयास गर्नेछु भनेर भन्नुभएको छ। यो कुरा एकदमै राम्रो पनि छ। अहिले नेपालको खण्डमा कानुन निर्माण गर्ने सन्दर्भमा कानुनको ड्राफ्ट कर्मचारीहरूले बनाउँछन्, त्यो पनि आफ्नो स्वार्थ अनुरूपको हो। त्यो कानुनलाई अहिले पढ्नै नसक्ने मान्य सदस्यहरूले त्यहाँबाट टेबल ठोकेर पास गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। हो, यो प्रवृत्तिलाई अन्त्य गर्ने जसले कानुन बुझेको छ, यस्तो खालको कानुन निर्माण हुँदै गर्दा नेपाली जनतालाई सहज हुन्छ, नेपाली जनताले न्याय पाउनेछन् भन्ने खालका कानुनहरू जसले निर्माण गर्नुपर्छ भन्ने बुझेको छ, त्यस्ता व्यक्तिहरूलाई त्यहाँ लिएर त्यस्ता खालका कानुनका ड्राफ्टहरू बनाउन जरुरी छ। मन्त्रालयले बनाउने ड्राफ्टहरू त्यस्तै प्रकारका बनाउन जरुरी हुन्छ। त्यसैले सुलभ खरेल जस्ता अधिवक्ताहरू त्यो संसद भवनभित्र छिराउन जरुरी छ, लिन जरुरी छ। चाहे रासोपाले ल्याओस्, चाहे राप्रपाले ल्याओस्, चाहे अन्य जुनसुकै दलहरूले लिए पनि त्यस्ता व्यक्तिहरूलाई लिन भने जरुरी छ। किनकि नेपालको कानुन अहिले यति फितलो बनिरहेको छ। अस्ति नै तपाईँले त्यो निजामती सेवा ऐनमा देखिसक्नुभयो, त्यो विधेयक निर्माण गर्दै गर्दा समितिबाट एउटा पारित भएको थियो, जस्तै 2 वर्षीय कुलिङ पिरियड राखेर 2 वर्षीय कुलिङ पिरियडको भावना र मर्म विपरीत गरेर त्यहाँ बाहेक भन्ने शब्द थपेर पारित गरियो। त्यो पनि संसद भवनभित्र त्यत्तिका 275 जना सांसदहरूलाई छल कपट गरेर त्यसरी त्यो विधेयक यसरी पास हुँदैछ, यसरी छल कपट भएको छ, यहाँ बुँदा थपिएको छ भनेर न त त्यहाँ कसैले थाहा पायो, न त कसैले त्यहाँ त्यसमा संशोधन गर्ने प्रयास नै गर्यो। त्यसैले त्यहाँ त्यस्ता व्यक्तिको आवश्यकता छ जसले कानुन बुझेको छ, जसले कानुन यस्ता खालका बनाउनु पर्छ भनेर परिकल्पना गरेको छ, जसले गर्दा भोलिका दिनमा नेपाली जनतालाई सहज र छिटो छरितो प्रवृत्तिबाट काम गर्न सक्ने र उनीहरूलाई सहज हुने वातावरण मिलाउँछ। हो, त्यस्ता खालका कानुनहरू निर्माण गर्ने ज्ञाताहरूलाई संसद भवनभित्र छिराउन जरुरी छ। उहाँले भनेको कुरा एकदमै राम्रो छ। उहाँको कुरा तपाईँलाई कस्तो लाग्यो? विशेष गरी सुलभ खरेलले सम्भावित उम्मेद्वार नै हुन अहिले उनी 9 जना उम्मेद्वारको सूचीमा परेका छन्, त्यो पनि नम्बर 1 मा। उनले भोलिका दिनमा टिकट पाउँछन् कि पाउँदैनन्, रूपन्देही क्षेत्र नम्बर 3 बाट टिकट पाए पनि जित्छन् कि जित्दैनन्, यदि जितिहालेछन् भने संसद भवनभित्र 15-16 जना म जस्तै युवाहरू छिराउने काम मेरो भयो, म त्यसको जिम्मेवारी लिन्छु र छिराउने प्रयास गर्छु भनेर उहाँले भन्नुभएको छ। के उहाँ जस्तै युवाहरू संसद भवनभित्र छिराउन जरुरी छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। प्रचण्डलाई मुर्रा भैँसी दिएको भारतले केपी शर्मा ओलीलाई कुकुर उपहार दिने भएछ। ल गजबकै कुरा सुन्न पाइयो क्यारे। भारत भ्रमण प्रधानमन्त्री केपी शर्मा ओलीले यही भदौ 31 गतेबाट गर्दै हुनुहुन्छ। भदौ 31 गते भारत भ्रमण गएको बेला भारतले तालिम प्राप्त 15वटा कुकुर उपहार दिने प्रस्ताव गरेको रहेछ। यो कुरा चाहिँ एकदम गजब लाग्यो। भारत सरकारको निर्णय पनि एकदम गजब लाग्यो। मान्छे पनि त्यस्तै, उपहार पनि त्यस्तै खालको आउन लागेछ। गजबको कुरा सुन्न पाइयो क्यारे। यो कुरामा के तपाईँ सहमत हुनुहुन्छ त? कुकुर उपहार दिने अरे। म भइदिएको भए त्यो भारत भ्रमणै जाने थिइनँ, भारत भ्रमण रद्द गरिदिन्थे। बालेन शाहले चीन भ्रमण रद्द गरिदिएको जस्तै म यदि त्यो प्रधानमन्त्रीको कुर्सीमा भइदिएको भए भारत भ्रमण रद्द गरिदिन्थे। यस्तो बेइज्जत सहेर भनी त्यो भारत नगई नहुने के परेको छ? अब त्यो भारत भ्रमण चाहिँ तुरुन्त रद्द गरियोस् प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। तपाईसँग यदि नैतिकता बचेको छ भने, मुर्रा भैँसी प्रचण्डलाई दिएको थियो भने तपाईलाई त छानी छानी कुकुर उपहार दिन लागेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो अपमान सहेर भारत भ्रमण गर्लान् त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। अनि यो भारत भ्रमण गर्नुपर्छ कि पर्दैन त्यो पनि सँगसँगै लेख्नुहोला। आँखा फुटेको सरकारले विपिन जोशीको रिहाईका लागि के पहल कदमी गर्यो त्यो त मलाई थाहा भएन, तर इजरायल सरकारले विपिन जोशीको रिहाईका लागि उनकी आमा र उनकी बहिनीलाई इजरायलमै झिकाएको छ। इजरायलमा गठन गरिएको एउटा संस्था जसले विदेशमा अलपत्र परेका नागरिक र सोही देशमा अलपत्र परेका नागरिकहरूलाई खोज उद्धार गर्ने कार्य गर्दछ, त्यही संस्थाले विपिन जोशीकी आमा र उनकी बहिनीलाई सम्पूर्ण व्यवस्था मिलाउने गरी इजरायल झिकाएको छ र इजरायल गइसकेपछि उनलाई सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ समाचार प्रस्तुत गरिरहेका छन्। विपिन जोशीको रिहाईका लागि सम्पूर्ण सञ्चार माध्यमहरू एकजुट भएर लागि परेका छन्। भनेपछि यसरी अन्तर्राष्ट्रिय रूपमा दबाब सिर्जना गर्ने गरी एउटा अन्य देशको नागरिकलाई रिहाई गर्नको लागि इजरायल सरकारले यति गर्न सक्छ भने नेपाल सरकारले किन गर्न सक्दैन त? चाहेका बखत नेपाल सरकारले पनि गर्न सक्छ, तर नेपाल सरकारले आँखा बन्द गरेर बसेको छ। कता छ रवि लामिछाने, कता छ रासोपा भन्दै हेरिरहेको छ। त्यो बाहेक अन्य कतैतर्फ ध्यान दिएको छैन। परराष्ट्र मन्त्रालयले के गर्दैछ, परराष्ट्र मन्त्री आर्जु राणा देउवाले के गर्दै हुनुहुन्छ त्यो अत्तो पत्तो भएन। उहाँले धेरै पहल कदमी गरेको छु भनेर पनि पहिले भन्नुभएको थियो। होला उहाँको क्षेत्रबाट पहल कदमी गरे जस्तो लाग्यो होला, तर नेपाली जनतालाई पहल कदमी गरेको जस्तो लागेन पक्कै पनि। विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले जति गरेको छ गर्यो, अब त्योभन्दा धेरै गर्न जरुरी छ। अब सरकारले मात्रै होइन, नेपाली नागरिकले पनि गर्न जरुरी छ। अन्तर्राष्ट्रिय रूपमा दबाब सिर्जना गर्नको लागि अहिले इजरायल सरकारले इजरायलमा झिकाइसकेको अवस्था छ। अब नेपालका दाजुभाइ दिदीबहिनीहरूले पनि विपिन जोशीको रिहाईका लागि ह्यासट्याग फ्री विपिन जोशी भनेर यो भिडियो सक्दो सेयर गर्नुहोला। यदि तपाईँ आफैले सक्नुहुन्छ भने भिडियो निर्माण गर्नुहोला। यदि निर्माण गर्न सक्नुहुँदैन भने फेसबुकमा लेख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा लेख्न सक्नुहुन्छ, लेखेर दबाब सिर्जना गर्नुहोला। केही आफ्नो सन्देश लेखिसकेपछि ह्यासट्याग फ्री विपिन जोशी गर्न भने नछुटाउनुहोला। यति गर्ने हो भने नेपाली नागरिकले अन्तर्राष्ट्रिय रूपमा दबाब सिर्जना गर्न सक्छन्।
त्यसैले तपाईले यो गर्न जरुरी छ। विपिन जोशीको रिहाईका लागि सबैले एकपल्ट यो भने गरिदिनु होला। यसमा तपाईको धारणा के छ? नेपाल सरकारले विपिन जोशीको रिहाईका लागि अहिलेसम्म पहल कदमी नगर्नु, हामीले पहल कदमी गरिरहेका छौँ भने पनि कुनै पनि परिणाम नदेखिनुको कारण के होला? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री विश्वप्रकाश शर्माले जिउँदै मान्छेलाई एम्बुलेन्सबाट थुतेर हत्या गरेको आरोप खेप्दै आएका हत्या अभियुक्त देवेन्द्र यादवलाई पार्टीमा प्रवेश गराएका छन्, पार्टीमा स्वागत गरेका छन्। यो भन्दा नाङ्गो नाच अब कहीँ हेर्न जानुपर्छ त? यत्तिको लाजको मर्दो कुरा पनि हामीले भन्नुपर्ने दिन आयो र यी दलहरूले गर्नुपर्ने दिन आयो। मधेस आन्दोलनका क्रममा 2072 साल भदौ 29 गते महोत्तरीको जलेश्वरमा आन्दोलनकारी र प्रहरीहरूबीच झडप हुँदा असै थमन विक घाइते भएका थिए। उनको उपचार महोत्तरी स्थित जलेश्वर अस्पतालमा सम्भव नभएपछि जनकपुर अस्पतालमा ल्याइँदै थियो। एम्बुलेन्समा राखेर जनकपुर अस्पतालमा ल्याउने क्रममा त्यहाँका आन्दोलनकारीहरूले एम्बुलेन्सबाटै थुतेर खेतमा लिएर उनलाई थप कुटपिट गरेपछि उनको त्यही घटनास्थलमै निधन भएको थियो, मृत्यु भएको थियो। सोही हत्याका फरार अभियुक्त हुन् देवेन्द्र यादव। हो, तिनै देवेन्द्र यादवले अहिले राजनीतिक संरक्षण पाउँदै यत्तिका वर्ष 2072 सालदेखि अहिले 82 सालसम्म आउँदाखेरि झन्डै 10 वर्ष राजनीतिक संरक्षणका साथ फरार अभियुक्तको सूचीमा रहे र अहिलेसम्म उनको मुद्दा महोत्तरी जिल्ला अदालतमा मुल्तबीमा राखिएको छ। त्यो मुद्दा जति बेला पनि जिल्ला अदालतले हेर्न सक्छ उनलाई पक्राउ गरेको खण्डमा। तर पक्राउ गर्ने कसले? सरकारमा छ अहिले त्यही शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस। त्यही काङ्ग्रेसले आफ्नो पार्टीमा भित्र्याउँछ तिनै हत्या अभियुक्त देवेन्द्र यादवलाई, अनि उनलाई पक्राउ गर्छ त प्रहरीले? पक्कै पनि गर्दैन। यहाँ राजनीतिक संरक्षण हुनु पर्यो, ठुला दलका कार्यकर्ताहरू हुनु पर्यो, अलिकति गण्य मानिएका ठुला नेताहरूलाई चिनेको हुनु पर्यो। यहाँ मान्छे मारे पनि छुट पाइन्छ। जस्तै अफ्ताब आलमले उच्च अदालतबाट सफाइ पाएको घटना ताजै छ र अहिले पनि त्यस्तै हत्या अभियुक्तमा फरार रहेका देवेन्द्र यादवलाई काङ्ग्रेसले पार्टीमा प्रवेश गराएको छ। जस्तै अफ्ताब आलमले उच्च अदालतबाट राजनीतिक संरक्षण भएकै कारणले सफाइ पाए, त्यो घटना ताजै छ। हो, त्यस्तै प्रकृतिको अर्को हत्या अभियोगमा मुछिएका देवेन्द्र यादवलाई समेत अहिले काङ्ग्रेसले पार्टीभित्र प्रवेश गराएको छ। आर्जु भाउजू र शेरबहादुर देउवाको पार्टी अहिले यसरी चलिरहेको छ कि हत्याराहरूको पार्टी बन्दै गइरहेको छ। बीपी कोइरालाको सिद्धान्तलाई बेचेर खाँदैछ, पोलेर खाँदैछ। यादव मुछिएकै घटनामा 2080 साल मङ्सिर 20 गते 7 जनालाई जिल्ला अदालतले जन्म कैदको फैसला समेत सुनाएको थियो भने एमालेका नेता लक्ष्मी महतो कोइरीले यहाँबाट सफाइ पाएका थिए। भनेपछि अहिले त्यही घटनामा मुछिएका, सोही घटनामा मुछिएका 7 जना कारागार चलान हुँदै गर्दा, जेल चलान हुँदै गर्दा अर्का फरार अभियुक्तलाई भने राजनीतिक संरक्षणका साथ काङ्ग्रेसले पार्टीमा भित्राउँछ। गजब छ, नाङ्गो नाच जति नाचे पनि हुन्छ। नेपाली जनताले हेर्न तयार भएर बसेका छन्, अझै कति वर्ष हेर्ने हुन्, हेर्दै जानेछन्। यो तपाईहरुकै लागि घातक हुनेछ। अहिलेका ठुला भनिएका दलहरूले जसरी हत्यारा, बलात्कारी, आम माफी दिने कानुनहरू ल्याउँदैछन्, त्यो ल्याइसकेपछि झन् यी ठुला दलहरूले आफूले संरक्षण गरेर यस्ता व्यक्तिहरूलाई संरक्षणका साथ यो देशमा राख्ने देखिन्छ। यो कुरा यिनी ठुला भनिएका दलहरूलाई भारी पर्ने पनि देखिन्छ। यसमा तपाईँको धारणा के छ? हत्या अभियुक्तलाई समेत पार्टीमा प्रवेश गराइनु के सही हो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। ठुक्क काङ्ग्रेस पार्टी भन्दा पनि यहाँ लाज मान्नुपर्ने दिन आइसक्यो। यो काङ्ग्रेस पार्टीले आज दिउँसै रात पार्ने कुरा गरेको छ। हेर्नुहोस् त यो विज्ञप्ति, हिजो मात्रै थमन विकको हत्या अभियोगमा फरार रहेका अभियुक्त देवेन्द्र यादवलाई पार्टी प्रवेश गराए, त्यो पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि महामन्त्री विश्वप्रकाश शर्मा यस्ता महत्त्वपूर्ण विशिष्ट पदमा रहेका अन्य सांसदहरूले समेत, स्वयं महोत्तरीबाट निर्वाचित भएका सांसदले समेत उनलाई पार्टी प्रवेश गराए, पार्टीको सदस्यता दिए। त्यसपछि आज दिउँसभरि यो विषयमा व्यापक विरोध भयो। विरोध भइसकेपछि यो विज्ञप्ति निकाल्दै विज्ञप्तिमा भनिएको छ, हिजो हामीले थाहा नपाएर पार्टी सदस्यता दियौँ, पार्टी सदस्यता दिए पनि आज मात्रै हामीले थाहा पायौँ कि उनलाई त फौजदारी अभियोगमा राज्यले अभियुक्त बनाएर राखेको रहेछ, पक्राउ गर्नुपर्ने व्यक्ति पो रहेछन्। आज हामीले बल्ल थाहा पायौँ, त्यही कारणले उहाँको पार्टी सदस्यता समेत खारेज गरेका छौँ भनेर यो विज्ञप्तिमा लेखिएको छ। सँगसँगै गृह मन्त्रालयको ध्यानाकर्षण समेत गराएको बुझिएको छ। गृह मन्त्रालय तपाईँको मातहतमा छ। गृहमन्त्री रमेश लेखक छन्। गृहमन्त्री रमेश लेखकका आँखा कता छन्? रामहरि खतिवडाले, रवि लामिछानेले लक्ष्मी महतो कोइरीलाई पक्राउ नगर्दै गर्दा लक्ष्मी महतो कोइरी यही संसद भवनभित्र छन्, किन पक्राउ नगरेको भन्दै खुब आलोचना गर्थे। गृहमन्त्री रमेश लेखकले आफ्नै पार्टी सभापतिले एम्बुलेन्सबाट जिउँदै मान्छेलाई थुतेर हत्या गरेको हत्या अभियुक्तलाई पार्टी सदस्यता दिँदा समेत किन पक्राउ गरेनन्? पक्राउ चाहिँ कहिले गर्छ? तपाईँहरूकै मातहतमा रहेको गृह मन्त्रालयले पक्राउ गर्नु पर्दैन?